हेलो साथीहरु, नमस्कार सबैजनालाई। आजको भिडियोमा हामी नेपालको संविधान विशेष टपिकलाई लिएर यो भिडियोमा अध्ययन गर्नेछौँ, जसको चाहिँ लेखन चाहिँ आसमान उपाध्याय सरले गर्नुभएको छ। यसको हामीले नेपालको संविधान विशेष टपिकलाई चाहिँ आज ए टु जेड चाहिँ तयारी गर्नेछौँ, छलफल गर्नेछौँ। अध्ययनका लागि एकदम बेस्ट हुनेछ। तपाईले खरिदार नासु अन्य क्षेत्रका लागि नेपालको संविधान टपिक यो भिडियो हेर्नुभयो भनेपछि तपाईले अन्यत्र हेर्नु पर्दैन। र नेपालको संविधान विशेष जीके कुराहरू त छँदैछ र अन्य कुरा सेकेन्ड थर्ड पेपरको लागि पनि रिटर्नको लागि पनि यो उपयुक्त हुन सक्छ हजुरको लागि। सो एकदम important video, A to Z कुराहरू नेपालको संविधान विशेष यस भिडियोमा हामीले ल्याएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यहाँ सर्वप्रथम नेपालको संविधान विशेष अब हामी टपिकमा जान्छौँ। हामी टपिकमा अगाडि बढौँ। नेपालको संविधान चाहिँ 2072 साल भदौ 30 गते संविधान सभाको 2/3 बहुमतले चाहिँ 72 साल असोज 3 गते रामवरण यादव राष्ट्रपतिले चाहिँ घोषणा गरेका थिए। यहाँ बुझ्न पर्ने कुरा अब कहिले कहिले चाहिँ बहुमतले पारित भयो भनेपछि 2072 साल भाद्र 30 गते भयो र यसको घोषणा चाहिँ 72 साल कति भयो, 72 साल असोज 3 गते भएको थियो। र यसै गर्दै रामवरण यादवले गरेका थिए यसको घोषणा र यो चाहिँ नेपालको इतिहासको सातौं संविधान हो भन्ने कुरा तपाईँले यहाँ मुख्य बुझ्नुपर्ने कुरा त्यो छ। अनि त्यसपछि यहाँ तल धारा 307 मा चाहिँ यसको संक्षिप्त नाम र प्रारम्भको बारेमा लेखिएको छ। र त्यसै गरी यस संविधानलाई नेपालको संविधान भनेर चिनिन्छ। नेपालको संविधान है त, नेपालको संविधान 2072 होइन, ओन्ली नेपालको संविधान भनेर चिनिन्छ। र यसलाई चाहिँ राजपत्रमा यहाँ प्रकाशित कहिले गरिएको थियो भन्ने कुरा पनि आउन सक्छ। यहाँ हेर्न सक्नुहुन्छ असोज 3 गते नै गरिएको थियो। र यसै गर्दै तपाईँले अब यो इङ्ग्लिस डेट पनि यहाँ जान्दा राम्रो हुन्छ, सेप्टेम्बर 20, 2015 मा गरिएको थियो। र यस संविधानमा चाहिँ कति छन्, 335 भाग, 308 धारा र 9 अनुसूची रहेका छन् भन्ने कुरा तपाईँले यो थाहा पाउन पर्ने हुन्छ। यहाँ तल हेर्न सक्नुहुन्छ संविधान जारी हुँदाखेरि को प्रधानमन्त्री थिए भन्ने कुराहरू पनि यहाँ थाहा पाउन पर्ने हुन्छ। सुशील कोइराला थिए। र त्यसै गरी राष्ट्रपति को थिए भनेपछि हाम्रो रामवरण यादव थिए। र त्यसै गरी सभामुख चाहिँ नेपालको संविधान प्रमाणित गर्ने चाहिँ सभामुख सुभाष चन्द्र नेम्बाङ थिए। र त्यसै गरी कृष्ण प्रसाद सिटौलाको मस्यौदाको समितिको अध्यक्ष र त्यसै गरी जारी हुँदा नेपालको संविधानको सभाको उपाध्यक्ष चाहिँ ओन्सरी धरती मगर थिइन्। र त्यसै गरी नेपालको संविधान सभाको महासचिव चाहिँ मनमोहन प्रसाद भट्टराई हैन। यो कुरा तपाईँले बुझ्न पर्यो र यसलाई अध्ययन गर्न सक्नुहुन्छ। र तल नेपालको संविधान जारी हुँदाका बखत संविधान सभामा कति सदस्य रहेका थिए भन्ने यो एकदम इम्पोर्टेन्ट कुरा रहेको छ, यो बुझ्न पर्ने हुन्छ। यो चाहिँ 598 जना अहिले संविधान सभा जारी हुँदा कति सदस्य थिए भन्ने कुरा यो चाहिँ तपाईँले जान्न पर्ने हुन्छ। 598 जना एकदम महत्त्वपूर्ण। र यहाँ तल हेर्न सक्नुहुन्छ अब यहाँ नेपालको संविधानमा भएको मतदानमा कतिजना सहभागिता थियो भनेपछि यहाँ तपाईँले पक्षमा चाहिँ 507 जना र विपक्षमा 25 जना। र त्यसै गरी नेपालको संविधानमा कतिजनाले सदस्यले हस्ताक्षर गरेका थिए भन्ने कुरा आउँछ। र यहाँ चाहिँ कतिजना थिए त 537 जनाले चाहिँ हस्ताक्षर गरेका थिए भन्ने कुरा तपाईँ बुझ्न सक्नुहुन्छ। र अब हामी यहाँ चाहिँ मुख्य मुख्य टपिकलाई चाहिँ डिस्कस गर्नेछौँ, बाँकी तपाईँले भिडियोलाई पज गरेर बिस्तारै हेरेर चाहिँ अध्ययन गर्न सक्नुहुन्छ। र यहाँ नेपालको संविधान संशोधन भनेको छ भाग 31 को धारा 274 मा है त, यो 74 मा छ। र यहाँ चाहिँ टेकेर हालसम्म चाहिँ दुई पटक चाहिँ यो संविधान संशोधन भएको छ। यो नेपालको संविधानको भाग 31 को धारा 274 का आधारमा भएको छ। र पहिलो संविधान संशोधन चाहिँ 2072 साल 11 फागुन 16 गते भएको थियो। र यसलाई चाहिँ के केमा गरेको थियो यहाँ हेर्न सक्नुहुन्छ। धारा 42 मा रहेको सामाजिक न्यायको हक र धारा 48 मा रहेको यो 286 मा रहेको निर्वाचन निर्धारण सम्बन्धी यो परिमार्जन गरियो। र त्यसपछि दोस्रो पटक कहिले संशोधन गरियो भन्ने कुरा आयो भनेपछि यहाँ हेर्न सक्नुहुन्छ 77/3/4 भनेको 77 साल असार 4 गते चाहिँ यो अनुसूची 3 चाहिँ नेपालको निशान छाप भनेर चाहिँ दुई पटक संशोधन गरिएको छ। यो मिति चाहिँ याद गर्न पर्ने हुन्छ, एकदम महत्त्वपूर्ण हुन्छ। र अब तल हेर्न सक्नुहुन्छ भाग 1 मा चाहिँ प्रारम्भिक भनेर चाहिँ भाग 1 मा लेखिएको छ। र यसै गर्दै यहाँ धारा 1 मा चाहिँ यो संविधान देशको मूल कानुन हो भनेर चाहिँ यहाँ उल्लेख गरिएको छ र यसको डिस्कस हेर्न सक्नुहुन्छ। र त्यसै गर्दै यहाँ धारा 6 मा राष्ट्रभाषा, धारा 7 मा सरकारी कामकाजको भाषा र यहाँ चाहिँ धारा 2मा चाहिँ यहाँ सार्वभौम सत्ता राजकीय सत्ता यो कुराहरू भनिएको छ, हेर्न सक्नुहुन्छ तपाईँले यो डिटेलमाको लागि। हामी सर्ट सर्ट हेर्छौँ। र त्यसपछि भाग 2 मा तल यहाँ नागरिकता भनेर चाहिँ यहाँ लेखिएको छ। नागरिकताको विषयमा पनि यहाँ तपाईँले धेरै कुराहरू यहाँ हेर्न सक्नुहुन्छ। के छ यो नागरिकताको विषयमा, यो कुराहरू तपाईँले अब सेकेन्ड पेपरको लागि एकदमै उचित हुन्छ, यो थर्ड पेपरको लागि। सो यसको लागि तपाईँले यहाँ अध्ययन गर्न सक्नुहुन्छ अथवा फेसबुक पेजमा जोइन हुनुहोला, मैले त्यहाँ राखिदिन्छु। र यो नागरिकताहरू तपाईँले डिटेलमा पढ्नुहोला, तर म अहिले चाहिँ सर्ट सर्टमा भन्छु। नेपालको संविधान अनुसार 4 प्रकारको नागरिकता चाहिँ व्यवस्था गरिएको छ भनेको छ। र यहाँ 4 प्रकारको के के छ त है त, यहाँ तपाईँले अब हेर्न सक्नुहुन्छ। 4 प्रकारको नागरिकतामा यहाँ धारा 14 मा चाहिँ गैर आवासीय नेपाली नागरिकता प्रदान गरिने, धारा 12 मा वंशीय र लैङ्गिक पहिचान, 11 मा चाहिँ 11 को उपधारा 9 मा चाहिँ सम्मानार्थ नागरिकता र धारा 11 मा चाहिँ अङ्गीकृत नागरिकता चाहिँ प्रदान गरिने भनेर यो 4 प्रकारका चाहिँ नागरिकताको व्यवस्था गरिएको छ।
र त्यसको सम्पूर्ण तपाईले यहाँ भिडियोलाई पज गरेर यहाँ पढ्न पनि सक्नुहुन्छ। माथि यो नागरिकताहरू कसलाई प्रदान गरिन्छ, कसरी प्रदान गरिन्छ भन्ने कुराहरू। तर हामी यहाँ तल हेर्छौँ र यहाँ चाहिँ अनुसूचीहरूको बारेमा यहाँ हामीले एकदमै महत्त्वपूर्ण यी अनुसूचीहरू छन्, यसको बारेमा जान्न पर्ने हुन्छ। हाम्रो टोटल चाहिँ 9 अनुसूची रहेका छन् है त। यी 9 अनुसूचीहरू रहेका छन्, यिनलाई चाहिँ जान्न हामीले एकदमै आवश्यक छ। यिनलाई अब हामीले कसरी याद गर्ने त? जस्तै यहाँ 9 अनुसूची छन्। सुरुमा चाहिँ नेपालको अनुसूची 1 मा चाहिँ हाम्रो नेपालको राष्ट्रिय झण्डाको बारेमा लेखिएको छ हैन। अनुसूची 1 मा राष्ट्रिय झण्डा, अनुसूची 2 मा चाहिँ राष्ट्रिय गान, राष्ट्रिय झण्डा, त्यसपछि राष्ट्रिय गान, अनुसूची 3 मा चाहिँ निशान छाप रहेको छ, अनुसूची 4 मा चाहिँ प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरूको बारेमा र 5 मा चाहिँ यसै गर्दै सङ्घको अधिकारको सूची 35 वटा रहेका छन् र अनुसूची 6 मा यसै गरी प्रदेश अधिकारको सूची 21 वटा रहेका छन्, 7 मा चाहिँ सङ्घ प्रदेशका साझा अधिकारका सूची 25 वटा रहेका छन् र अनुसूची 8 मा चाहिँ स्थानीय अधिकारका सूचीको व्यवस्था गरिएको छ, जम्मा चाहिँ 22 वटा रहेका छन् र अनुसूची 9 मा अन्तिममा सङ्घ प्रदेश र स्थानीय तहका साझा अधिकारका सूचीहरू साझा अधिकारका सूचीको बारेमा व्यवस्था गरिएको छ, जुन चाहिँ 15 वटा रहेका छन्। यो तपाईँले एकदमै एकदमै इम्पोर्टेन्ट कुराहरू छ। अनुसूचीहरू तपाईँले यी सब याद गर्न पर्ने हुन्छ र सङ्घको अधिकारको सूची, यी अधिकारका सूचीहरू तपाईँले कति कतिवटा छन्, कति अनुसूचीमा पर्छन् भन्ने कुराहरू जान्न एकदमै आवश्यक छ। त्यो कुराहरू तपाईँले डिटेलमा हेर्नुहोला। अनि त्यसपछि यहाँ 31 वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ भाग 3 मा है त। मौलिक हक र कर्तव्य भनेर भाग 3 को धारा 16 देखि 46 सम्म चाहिँ यहाँ के मौलिक हकहरूको चाहिँ व्यवस्था गरिएको छ, जसमा चाहिँ तपाईँले धारा 16 देखि 46 सम्मका यी के के छन् यी सब कुरा तपाईँले अध्ययन गर्न एकदमै आवश्यक भइ नै हाल्यो, एकदम इम्पोर्टेन्ट छन्। यसमा चाहिँ कति धारामा चाहिँ के के चाहिँ मौलिक हकहरू पर्छन् भन्ने कुरा तपाईँले पढ्न पर्ने हुन्छ। अब यो कुराहरू चाहिँ तपाईँले बेसिक हो, यो कुरा चाहिँ जान्नै पर्ने हुन्छ, तपाईँले नजानेर त कुनै साध्य छैन र त्यसको लागि चाहिँ तपाईँले अध्ययन गर्न पर्ने हुन्छ। यो कुराहरू तपाईँले अध्ययन गर्नुहोला। तपाईँले फेसबुक पेजमा जोइन हुनुभएको छैन भने त्यहाँ पनि जोइन हुनुहोला, म त्यहाँ तपाईँलाई यो कुराहरू राखिदिन्छु। अब तपाईँले यहाँ मौलिक हकहरू जान्नुभयो, धारा यतिमा यो हक छ, यतिमा यो हक छ भन्ने कुरा त्यो बेसिक हो, तपाईँले जान्नुभएको हुनसक्छ अथवा त्यहाँ पढ्नुहोला। र यहाँ चाहिँ अब महत्त्वपूर्ण कुराहरू के छन् भनेपछि कुन हक चाहिँ केसँग सम्बन्धित छ भन्ने कुराहरू बुझ्न पर्ने हुन्छ। जस्तै यहाँ धारा 16 मा रहेको छ यो जस्तै सम्मानपूर्वक बाँच्न पाउने हक रहेको छ। यसलाई चाहिँ हामीले के कसरी बुझ्न सक्छौँ, यसलाई चाहिँ के भनिएको छ, के भनेर व्याख्या गरिएको छ भने कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन, त्यो चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हक अन्तर्गत पर्दछ। र त्यसै गर्दै तपाईँले अब यो सामाजिक न्याय सम्बन्धी हक, यहाँ न्याय सम्बन्धी हकलाई पनि कुनै पनि व्यक्तिले पक्राउ भएको कारणसहितको सूचना नदिई थुनामा राखिने छैन हैन। अनि त्यसै गर्दै यहाँ 21 मा चाहिँ अपराध पीडितको हक, अपराधलाई पीडितले आफू पीडित भएको मुद्दामा अनुसन्धान तथा कारवाही सम्बन्धी जानकारी पाउने हक हुनेछ। अनि त्यसै गर्दै यहाँ यातायात, यातना, अनि त्यसपछि शोषण, शिक्षा, 38 मा महिलाको हक, यसै गर्दै यी हकहरू तपाईँले अब कस्तो हो भन्ने कुराहरू पढ्न अध्ययन गर्न सक्नुहुन्छ। जस्तै यहाँ समानताको हक छ, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ। यो कुन हक अन्तर्गत पर्छ भनेर क्वेसन आयो भनेपछि तपाईँले समानताको हक अन्तर्गत पर्छ भनेर थाहा पाउनु पर्यो हैन, समानताको हक अन्तर्गत। सो यस्तो कुराहरू तपाईँले थाहा पाउनु पर्ने हुन्छ। यसको डिटेल बनाउ मैले धेरै भन्न खोज्दाखेरि यहाँ भिडियो लामो हुन्छ, सो म तपाईँले यहाँ भन्छु र तपाईँले यहाँ अध्ययन गर्न सक्नुहुन्छ। र अब यी कुराहरू तपाईँले जान्नै पर्ने भइहाल्यो। अनि त्यसपछि यहाँ तल म अब यहाँ नागरिकताको कर्तव्य सम्बन्धी यहाँ हेर्न सक्नुहुन्छ। अब नागरिकको कर्तव्यहरू चारवटा, कति कर्तव्य छन् भन्यो भने चारवटा कर्तव्य रहेका छन्। र ती के के हुन् त नागरिकका कर्तव्यहरू? यहाँ सुरुमा चाहिँ चारवटा छन्, चारवटामा जसमा चाहिँ सुरुमा चाहिँ राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु नागरिकत्व फर्स्ट कर्तव्य रहेको छ। र त्यसै गर्दै सेकेन्डमा चाहिँ के रहेको छ भनेपछि संविधान र कानुनको पालना गर्नु हैन। अनि त्यसै गर्दै 3 मा चाहिँ राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, यो चाहिँ 3 नम्बरमा चाहिँ हाम्रो पर्दछ यो नागरिकको कर्तव्य अन्तर्गत। र सार्वजनिक सम्पत्तिको सुरक्षा संरक्षण गर्नु, यो चाहिँ यी चारवटा चाहिँ नागरिकता कर्तव्यहरू हुन्। त्यसपछि यहाँ भाग 4 मा चाहिँ राज्यका निर्देशक सिद्धान्तहरू तपाईँले एकदमै एकदमै अझै महत्त्वपूर्ण यी कुराहरू रहेका छन्। र यहाँ चाहिँ धारा 50 मा चारवटा निर्देशक सिद्धान्तहरू रहेका छन्, 51 मा 13वटा राज्यका नीतिहरू रहेका छन् र 52 मा चाहिँ राज्यका दायित्व उल्लेख गरिएको छ भन्ने कुरा तपाईँले बुझिसक्नुभयो। र यहाँ चाहिँ कतिवटा निर्देशक सिद्धान्त छन्, कतिवटा के छन् भन्ने कुरा यहाँ आउन सक्छ। जस्तै यहाँ म के भन्छु भनेपछि जस्तै यहाँ चारवटा निर्देशक सिद्धान्तहरू छन् है त। अब जस्तै राज्यका चारवटा निर्देशक सिद्धान्त छन्, के के छन् ती पनि थाहा पाउनु पर्यो, डिटेलमा चाहिँ म तल भनिदिन्छु। र 51 मा चाहिँ 13वटा राज्यका नीतिहरू छन् र 52 मा चाहिँ राज्यका दायित्वको उल्लेख गरिएको छ। र भाग कतिमा, धारा कतिमा चाहिँ के राज्यका नीतिहरू उल्लेख गरिएको छ, कति नीतिहरू छन् भन्यो भनेपछि धारा 51 मा 13 नीतिहरू छन् भनेर यो कुराहरू तपाईँले थाहा पाउनु पर्यो। अनि त्यसै गरी यहाँ तल राज्यको संरचना र शक्तिको बाँडफाँड सम्बन्धी कुरा हेर्छौँ। धारा 56 मा चाहिँ राज्यको संरचना सम्बन्धी व्याख्या गरिएको छ, जसमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ प्रदेश र स्थानीय तह गरी 3 तहको हुनेछ भनेर यहाँ व्याख्या गरिएको छ धारा 56 मा है त।
अनि त्यसै गरी धारा 57 मा चाहिँ राज्य शक्तिको बाँडफाँड भनेर चाहिँ यहाँ धारा 57 मा उल्लेख गरिएको छ, जसमा चाहिँ सङ्घ प्रदेश स्थानीयमा चाहिँ अधिकारको सूची अनि साझा अधिकार ती कुराहरू चाहिँ उल्लेख गरेको छ। त्यसै गरी 58 मा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ अब अवशिष्टि अधिकार भनेर चाहिँ यहाँ व्याख्या गरिएको छ हैन, जसमा चाहिँ तपाईँले अब यहाँ के बुझ्न सक्नुहुन्छ भनेपछि संविधान बमोजिम सङ्घ प्रदेश स्थानीय तहको अधिकारको सूची साझा सूचीमा उल्लेख नभएको वा यो संविधानको कुनै तहले प्रयोग गर्न नसकिने विषयमा चाहिँ यसको अधिकारहरू हुनेछ भनेर यो व्याख्या गरिएको छ। अनि त्यसै गरी यहाँ तल 59 मा नेपालको अधिकारको प्रयोग, आर्थिक अधिकारको प्रयोग, अनि त्यसै गर्दै यहाँ तल राष्ट्रपति र उपराष्ट्रपति कतिमा व्याख्या गरिएको छ भनेपछि यहाँ हेर्न सक्नुहुन्छ भाग 6 मा चाहिँ राष्ट्रपति र उपराष्ट्र सम्बन्धी व्याख्या गरिएको छ, यो लेखेको छ। र यहाँ धारा 61 मा यहाँ फेरि हेर्न सक्नुहुन्छ यहाँ राष्ट्रपति सम्बन्धी व्याख्या गरिएको छ, एकमात्र राष्ट्रपति हुनेछ जुन चाहिँ नेपालको राष्ट्राध्यक्ष हुनेछ। र यहाँ 67 मा धारा 67 मा उपराष्ट्रपति, त्यसै गरी यहाँ 63 मा चाहिँ राष्ट्रपतिको पदावधि कति हुन्छ र यहाँ चाहिँ कम्तीमा 45 वर्ष उमेर पुरा भएको र त्यसै गर्दै यहाँ राष्ट्रपति पदमा नियुक्ति भएको मितिले 5 वर्षको चाहिँ यो हुनेछ भनेको छ। र त्यसै गरी यहाँ अब तल हेर्न सक्नुहुन्छ। त्यसै गर्दै तपाईँले यहाँ धारा 70 मा राष्ट्रपति उपराष्ट्रपति फरक फरक लिङ्ग समुदायको हुने, 71 मा चाहिँ राष्ट्रपति उपराष्ट्रपति शपथ, अनि त्यसै 74 मा शासकीय स्वरूप भन्ने कुराहरू, कार्यकारिणी अधिकार कसमा रहन्छ, 75 मा, धारा 76 मा मन्त्री परिषदको गठन, यी कुराहरू तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। राष्ट्रपतिको प्रधान न्यायाधीश समक्ष उपराष्ट्रपति, राष्ट्रपतिले समक्ष र गोपनीयताको शपथ लिन पर्ने हुन्छ भनेको छ। यो चाहिँ हामीले को समक्ष लिने, राष्ट्रपतिले प्रधान न्यायाधीश समक्ष र उपराष्ट्रपतिले चाहिँ राष्ट्रपति समक्ष लिन पर्ने हुन्छ भनेर यहाँ बुझ्न पर्यो। र यसै गर्दै तपाईँले यहाँ तल अध्ययन गर्दै जानुहोला। त्यसपछि यहाँ प्रधानमन्त्रीको पद रिक्त हुने अवस्था धारा 77 मा यसको व्यवस्था गरिएको छ, कस्तो अवस्थामा रिक्त हुन्छ। जस्तै यहाँ धारा 78 मा के भनेको छ यहाँ हेर्न सक्नुहुन्छ, सङ्घीय संसदमा सदस्य नभएको व्यक्ति मात्र मन्त्री हुने भनेको छ। सङ्घीय संसदमा जुन मान्छे सदस्य छ त्यो नभएको व्यक्ति चाहिँ मन्त्री हुने हैन। त्यसै गरी यहाँ धारा 80 मा चाहिँ शपथको व्यवस्था गरिएको छ। अनि त्यसै गरी शपथ चाहिँ को समक्ष लिन्छ, प्रधानमन्त्री उपराष्ट्रपति, र यहाँ मन्त्रीले राष्ट्रपति समक्ष चाहिँ राज्य मन्त्रीको शपथ, सहायक मन्त्रीले प्रधानमन्त्री समक्ष आफ्नो कार्यभार, यो कुराहरू हेर्न सक्नुहुन्छ कि अब राष्ट्रपतिले चाहिँ राष्ट्रपति समक्ष लिने, अरूले चाहिँ राज्य मन्त्री र सहायक मन्त्रीले चाहिँ प्रधानमन्त्री समक्ष यिनीहरूको आफ्नो कार्यभार सम्हाल्ने चाहिँ यो गोपनीयताको शपथ लिन पर्ने भनिएको छ। अनि त्यसै गर्दै भाग 8 मा चाहिँ नेपालको संविधानको भाग 8 मा चाहिँ सङ्घीय व्यवस्थापिकाको चाहिँ यहाँ वर्णन गरिएको छ, जसमा चाहिँ धारा 83 मा चाहिँ सङ्घीय व्यवस्थापिका भनिएको छ। यहाँ सङ्घीय व्यवस्थापिका अनुसार यहाँ हेर्न सक्नुहुन्छ, एकदम इम्पोर्टेन्ट छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा नामका दुई सदन सहितको एक सङ्घीय व्यवस्थापिका हुनेछ, जसलाई चाहिँ सङ्घीय संसद भनिन्छ हैन, प्रतिनिधि सभा र राष्ट्रिय सभा गरेर। अब यहाँ हेर्न सक्नुहुन्छ कि सङ्घीय संसदमा जम्मा कति सदस्य हुन्छन् त, 334 जना सदस्य हुन्छन्, जम्मा 334 जना सदस्य हुन्। अब जसमा चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभा गरेर कति हुन्छन्, प्रतिनिधि सभामा 275 सदस्य र राष्ट्रिय सभामा 59 गरेर जम्मा 334 सदस्य हुन्छन् भनेको छ। अब यहाँ प्रतिनिधि सभामा पनि हेर्न सक्नुहुन्छ प्रत्यक्षतर्फ 165 र त्यसै समानुपातिकबाट चाहिँ 110 जना गरेर 275 जना हुन्छन्। र त्यसै गर्दै यहाँ राष्ट्रिय सभामा चाहिँ 59 जना हुन्छन्, जसमध्येबाट प्रत्येक प्रदेशबाट 8 जनाका दरले निर्वाचित हुन्छन् 56 जना, राष्ट्रपतिबाट मनोनीत 3 जना गरेर जम्मा 59 जना हुन्छन्। यो सङ्घीय व्यवस्थापिका एकदम इम्पोर्टेन्ट छ, यो कुराहरू जान्नुपर्ने हुन्छ। यहाँ धारा 84 मा चाहिँ प्रतिनिधि सभाको गठन भनेर धारा 84 मा चाहिँ उल्लेख गरिएको छ, जसमा चाहिँ यहाँ न्याय बमोजिम 75 सदस्य हुनेछन् भनिएको छ। यो कुराहरू तपाईँले पढ्नलाई, यो सबै पढ्ने कुरा हो, मैले यहाँ पढेर भ्याइदिनँ। तपाईँले अब सेकेन्ड थर्ड पेपरको लागि, अब थर्ड पेपरको लागि विशेष गरेर नायब सुब्बा खरिदार स्कुलको लागि एकदम इम्पोर्टेन्ट हुन्छ, सेकेन्डमा थर्डमा हुनसक्छ। सो त्यसको लागि तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ, यो अहिले भनेर साध्य हुँदैन। सो म चाहिँ अलिकति तल स्किप गर्छु यहाँ। त्यसै गर्दै यहाँ 85 मा प्रतिनिधि सभाको कार्यकाल, अनि त्यसै राष्ट्रिय सभाको गठन अनि सदस्यहरू र यस्तो सदस्यको लागि योग्यता भनेको छ। यस्तो कुराहरू तपाईँले विशेष गरेर सेकेन्ड थर्ड पेपरको लागि उपयुक्त हुन्छ, तर पेपरमा चाहिँ त्यति चाहिँ यो गठन सठन प्रक्रिया यस्तो चाहिँ त्यति उपयुक्त हुँदैन। सो तपाईँले यो अध्ययन गर्ने कुरा हो, अध्ययन गर्नुहोला। र त्यसै गरी तपाईँले धारा यहाँ सबै कुरा हेर्न सक्नुहुन्छ, प्रतिनिधि सभाको सभामुख उपसभामुख को को हुन्छ, अनि अधिवेशन आह्वान गणपूरक सङ्ख्या, यसै गर्दै यहाँ महाअभियोग कस्तो धारा 101 मा, अनि त्यसपछि 100 मा चाहिँ विश्वासको मत, यो कति धारामा चाहिँ के को व्यवस्था गरेको छ भन्ने कुरा यहाँ तपाईँले अध्ययन गर्नुहोला। यसको म चाहिँ यो फिडब्याक सहित यो चाहिँ यो नोटहरू चाहिँ म तपाईँलाई पठाइदिन्छु, यो फेसबुक पेजमा जोइन हुनुहोला, म त्यहाँ पठाइदिन्छु।
लोकसेवा गोल फेसबुक पेजमा, अनि तपाईँले अध्ययन गर्न सक्नुहुन्छ मजाले र यतैबाट पनि अध्ययन गर्न सक्नुहुन्छ। म इम्पोर्टेन्ट इम्पोर्टेन्ट भएको कुरालाई चाहिँ सर्ट टपिकमा रहेर तपाईँले जानकारी दिन्छु। तपाईँले यहाँ हेर्नु होला, यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ। महाभियोग लाग्ने पदहरू भनेको छ, कुन कुन पदमा चाहिँ महाभियोग लाग्छ त, अब यो कुराहरू हामीले बुझ्न पर्ने हुन्छ। अब जस्तै यहाँ हेर्नु होला, राष्ट्रपति वा उपराष्ट्रपति, अनि त्यसपछि प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीश, न्यायाधीश परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख पदाधिकारी विरुद्ध 13वटा निकायमा चाहिँ महाभियोग चाहिँ लाग्ने पदहरू रहेका छन् यी पदहरू। अनि यसलाई रान्या पस भनेर चाहिँ याद गर्न सक्नुहुन्छ। अब यी पदमा चाहिँ महाभियोग लाग्छ। अब जस्तै तल हेर्न सक्नुहुन्छ भाग 9 मा चाहिँ यहाँ संविधानको व्यवस्थापित कार्यविधि सम्बन्धी यहाँ उल्लेख गरिएको छ। त्यसै गरी यहाँ विधेयक प्रस्तुति, यो कुराहरू सबै कुरा, अध्यादेश, अनि त्यसपछि सङ्घीय आर्थिक प्रणाली पनि यहाँ लेखिएको छ। जस्तै सङ्घीय आर्थिक प्रणालीमा चाहिँ यहाँ हेर्नु होला, यो कुराहरू के बुझ्नु होला भनेपछि यहाँ जस्तै धारा 115 मा यसको व्यवस्था गरिएको छ होइन, कानुन बाहेक, कानुन बमोजिम बाहेक कुनैमा कर लगाइने अथवा उठाइने छैन भनेर यसमा व्यवस्था गरिएको छ। त्यसै गरी राजस्व व्ययको अनुमान के छ भनेपछि धारा 119 मा बजेट तर्जुमा भन्ने कुरा चाहिँ यहाँ लेखिएको छ, उल्लेख गरिएको छ। जस अन्तर्गत नेपाल सरकारको अर्थमन्त्रीले उपधारा 1 बमोजिम राजस्व व्ययको अनुमान प्रत्येक वर्ष जेठ महिनाको 15 गते सङ्घीय संसदमा पेश गर्नेछ भनेर यो कुराहरू लेखिएको छ धारा 119 मा। र त्यसै गर्दै अब यहाँ भाग 11 मा आएको छ न्यायपालिका। यो पनि एकदम महत्त्वपूर्ण कुरा छ। यसमा तपाईँले बुझ्न पर्ने मुद्दा मामिलाको रहमा अदालतले दिएको आदेश वा निर्णय सबैले पालना गर्नुपर्नेछ भनेर न्यायपालिकाको व्यवस्था धारा कतिमा 126 मा गरिएको छ। जस्तै यहाँ अदालतहरू, अब यसमा अदालतहरू छन्, अदालतहरूको व्यवस्था कतिमा छ, एकदम महत्त्वपूर्ण प्रश्न। 127 मा चाहिँ अदालतहरूको व्यवस्था गरिएको छ धारा। अब यसमा चाहिँ यस अन्तर्गत यहाँ हेर्नु होला, अब सर्वोच्च अदालतको कुरा, उच्च अदालत र जिल्ला अदालत। सर्वोच्च अदालतको कुरा धारा 128 मा र उच्च अदालत धारा 139 मा र जिल्ला अदालत धारा 148 मा व्यवस्था गरिएको छ भन्ने कुरा बुझ्न पर्यो। अब यहाँ चाहिँ विशेष गरेर जान्न पर्ने भनेको सर्वोच्च अदालतको बारेमा हो। यहाँ चाहिँ सर्वोच्च अदालतले संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार भएको सर्वोच्च अदालत देशकै सबभन्दा ठुलो कोर्ट हो भनेर बुझ्न पर्यो। त्यसै गरी तपाईँले धारा 129 मा चाहिँ नियुक्ति अनि यस्तो कुराहरू, न्यायाधीशको नियुक्ति योग्यता कति हुन्छ, अनि त्यसपछि सर्वोच्च अदालत रिक्त पद कस्तो अवस्थामा हुन्छ 65 वर्ष पुगेपछि, र निचको धारा 101 बमोजिम महाभियोगको प्रस्ताव पारित भएमा पनि हुन सक्छ। त्यसै गरी धारा 137 मा संवैधानिक इजलासको गठनले, 139 मा चाहिँ यो उच्च अदालत र 148 मा चाहिँ जिल्ला अदालतको बारेमा यहाँ व्याख्या गरिएको छ। तपाईँले डिटेलमा चाहिँ अध्ययन गर्नुहोला यो के के छ भन्ने कुराहरू। जस्तै यहाँ विशिष्टीकृत न्याय परिषद, न्याय सेवा आयोग, यी सबै कुराहरू हेर्न सक्नुहुन्छ। यहाँ जिल्ला अदालत, प्रदेश अदालत, उच्च अदालत यो कुन कुनमा हुन्छ भन्ने कुरा यहाँ पढ्न सक्नुहुन्छ। अनि त्यसै गर्दै यहाँ महान्यायाधिवक्ता भनेको छ भाग 12 मा महान्यायाधिवक्ता, जुन चाहिँ धारा 157 मा चाहिँ यसको बारेमा चाहिँ उल्लेख गरिएको छ। राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा महान्यायाधिवक्ताको नियुक्ति गर्छ र जसअनुसार यहाँ तपाईँले पढ्न सक्नुहुन्छ यो कुराहरू। डिटेलको लागि चाहिँ लोकसेवा गोल युट्युब फेसबुक पेजमा चाहिँ हेर्नुहोला। र यहाँ त्यसै गरी मुख्य न्यायाधिवक्ता, त्यसै गरी प्रदेश कार्यपालिका भाग 13 मा चाहिँ व्यवस्था गरिएको छ। जसअनुसार प्रदेशको कार्यकारिणी अधिकार कुनमा रहन्छ यहाँ भनेको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। कार्यकारिणी अधिकार सो व्यक्ति प्रदेश कानुन बमोजिम प्रदेश मन्त्री परिषदमा चाहिँ नियुक्त हुन्छ भनेको छ। त्यसै गरी योग्यता चाहिँ 35 वर्ष पुगेको हुनुपर्छ। र त्यसै गरी शपथ लिने कुरा, प्रदेश व्यवस्थापिकाको कुराहरू, यहाँ सबै कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ भाग 20 मा चाहिँ सङ्घ प्रदेश र स्थानीय तह बीच अन्तर सम्बन्ध भन्ने कुराहरू छ। यो कुरा पनि तपाईँले हेर्नु होला, एकदम इम्पोर्टेन्ट कुरा रहेको छ। र त्यसै गरी यहाँ अन्तर प्रदेश परिषद भनेको छ, यसमा चाहिँ प्रधानमन्त्री अध्यक्ष हुन्छन्। त्यसै गरी नेपाल सरकारका गृहमन्त्री गरी जम्मा कति हुन्छन् भन्ने कुरा, यो अध्यक्ष सदस्य को हुन्छ भन्ने कुरा हेर्न सक्नुहुन्छ। र अब यहाँ तल आएको छ हाम्रो एकदमै महत्त्वपूर्ण टपिक अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने कुरा आएको छ। यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ। धारा 238 मा रहेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जस अन्तर्गत के के कुराहरू पर्छ त भन्ने कुराहरू अहिले मैले डिटेल त्यति व्याख्या गर्न सक्दिनँ। सो धारा 238 मा छ, यो मुख्य कुरा बुझ्न पर्यो। र यसमा चाहिँ अब के के हुन्छ त, 4 जना चाहिँ आयुक्तहरू रहन्छन्, प्रमुख आयुक्त हुन्छ र यसको चाहिँ नियुक्तिको मितिले 6 वर्षको समय हुन्छ, 65 वर्ष पुरा हुनुपर्छ पदरिक्तको लागि र मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह पुरा गरेको हुनुपर्छ, 35 वर्ष पुरा भएको हुनुपर्यो। यी कुरा तपाईँले अध्ययन गर्नुहोला, कतिमा व्यवस्था गरेको छ र यसको बारेमा सोध्न सक्छ। सो अनि त्यसपछि धारा 38 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोग थियो र 39 मा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानको काम कर्तव्य र अधिकारको व्याख्या गरिएको छ, जसमा के काम हुन्छ भन्ने कुराहरू छ। त्यसै गरी अब धारा 240 मा चाहिँ यहाँ महालेखा परीक्षकको व्यवस्था गरिएको छ हैन। धारा 240 मा यहाँ चाहिँ नेपालको एकमात्र महालेखा परीक्षक हुन्छ। अनि त्यसै गरी संवैधानिक परिषदको सिफारिसमा अनि महालेखा परीक्षकले नियुक्ति गर्छ, यो भन्ने कुरा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। र चाहिँ गर्दै अनि धारा 241 मा चाहिँ महालेखा परीक्षकको काम कर्तव्य र अधिकार सम्बन्धी कुराहरू चाहिँ यहाँ लेखिएको छ, तपाईँले यहाँ हेर्नु होला। धारा 241 मा छन् भन्ने कुरा बुझ्नु पर्यो।
महालेखा परीक्षकको काम कर्तव्य अधिकार। र त्यसै गरी धारा 242 मा चाहिँ लोकसेवा आयोग रहेको छ, एकदम इम्पोर्टेन्ट, धारा 242 मा रहेको छ। र यसमा चाहिँ 4 जना चाहिँ सदस्य हुन्छन् भनेपछि एकजना अध्यक्ष हुन्छ। र यसको नियुक्तिको प्रक्रिया, त्यसै गरी यो सब कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ, यो पढ्नु होला, अध्ययन गर्न सक्नुहुन्छ, योग्यता कति हुन्छ, त्यसै गरी नियुक्ति प्रक्रिया कस्तो हुन्छ भन्ने कुरा। र यहाँ तपाईँले धारा 243 र 244 मा चाहिँ अनि लोकसेवा आयोगको काम कर्तव्यको अधिकार र प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था चाहिँ यो कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ है त। कतिमा छ भनेपछि अब जस्तै प्रदेश लोकसेवा आयोगको व्यवस्था नेपालको संविधानको धारा कतिमा छ भनेपछि 244 मा छ भन्ने कुरा जान्न पर्यो। र त्यसै गरी अब 245 मा रहेको छ निर्वाचन आयोग। अब यो पनि एकदम इम्पोर्टेन्ट कुरा छ, धारा 245 मा चाहिँ यसको व्यवस्था गरिएको छ र एक निर्वाचन आयोग हुन्छ जसमा चाहिँ प्रमुख आयुक्त र अन्य 4 जना अरू आयुक्त हुन्छन्। र यसको कुराहरू पनि तपाईँले यहाँ अध्ययन गर्न सक्नुहुन्छ कि अब उमेरको लागि कति हुन्छ, अब त्यसै गरी निर्वाचन प्रक्रिया कस्तो हुन्छ भन्ने कुरा हेर्न सक्नुहुन्छ। र यहाँ धारा 246 मा चाहिँ यसको काम कर्तव्य र अधिकारको बारेमा व्याख्या गरेको छ भन्ने कुरा पनि बुझ्नुहोला। र यहाँ त्यसै गर्दै अब यहाँ धारा 248 मा चाहिँ राष्ट्रिय मानव अधिकारको आयोगको व्यवस्था गरिएको छ भन्ने कुरा पनि बुझ्नुहोला। र त्यसै अनुसार अनि त्यसपछि भाग 226 को चाहिँ यहाँ 250 धारामा चाहिँ यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग छ र यो यसको कुराहरू अब सिफारिसहरू, यो कुराहरू, उमेर, यो सबै कुराहरू, नियुक्ति प्रक्रिया कस्तो हुन्छ, काम कर्तव्यको अधिकार के हुन्छ भन्ने कुरा तपाईँले डिटेलमा अध्ययन गर्नुहोला। अब यहाँ हेर्नुहोला, अब त्यो कुराहरू सबै छ। अब यहाँ भाग 27 मा चाहिँ अन्य आयोगहरूको व्यवस्था गरिएको छ, जस अन्तर्गत यहाँ ट्रिक रहेको छ म दश जम थामु भन्ने कुराले चाहिँ अध्ययन गर्न सक्नुहुन्छ, यसको ट्रिक हो अध्ययन गर्ने। र यहाँ धारा 252 मा अब राष्ट्रिय महिला आयोग, त्यसै गरी 55 मा दलित आयोग, 58 मा समावेशी आयोग, यी अन्य आयोगहरू चाहिँ अरू मेन आयोग मध्येका अन्य आयोगहरू भाग 27 मा व्यवस्था गरिएको छ। यी कुराहरू अध्ययन गर्नुहोला। त्यसै गर्दै यहाँ सुरक्षा परिषदको बारेमा पनि छ, यहाँ हेर्न सक्नुहुन्छ अध्यक्ष को हुन्छ, प्रधानमन्त्री अध्यक्ष हुन्छ। अब क्वेसन आउन सक्छ तपाईँले राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को हुन्छ भन्यो भने चाहिँ प्रधानमन्त्री हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। र यसै गर्दै सेनाको व्यवस्था कतिमा गरिएको छ, धारा 267 मा यहाँ। अब त्यसै गरी भाग 29 मा राजनैतिक दल सम्बन्धी व्यवस्था गरिएको छ। अब सङ्कटकालीन व्यवस्थाको चाहिँ यो सङ्कटकालीन अधिकार चाहिँ भाग 31 मा र धारा 273 मा चाहिँ सङ्कटकालीन व्यवस्थाको गरिएको छ, व्यवस्था गरिएको छ भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। र यहाँ चाहिँ भाग 31 को धारा 274 मा चाहिँ संविधान संशोधन सम्बन्धी कुराहरू पनि यहाँ गरिएको छ। यहाँ हेर्नु होला, यो भाग 31 को धारा 274 मा चाहिँ संविधान संशोधन सम्बन्धी व्यवस्था गरिएको छ भन्ने कुरा पनि बुझ्नु होला। त्यसै गरी यहाँ धारा 275 मा चाहिँ जनमत सङ्ग्रह सम्बन्धी व्यवस्था गरिएको छ, 76 मा माफी, 77 मा उपाधि, अनि त्यसपछि 78 मा चाहिँ यहाँ सन्धि सम्पन्न यो कुराहरू राखिएको छ। र यहाँ संवैधानिक परिषद सम्बन्धी यहाँ पनि व्यवस्था गरिएको छ धारा 284 मा। यहाँ तपाईँले अब प्रधानमन्त्री अध्यक्ष हुन्छन् संवैधानिक परिषदको, अनि प्रधान न्यायाधीश चाहिँ सदस्य हुन्छन्, प्रतिनिधि सभा सदस्यहरू यहीँ रहन्छन् र प्रधानमन्त्री चाहिँ अध्यक्ष हुन्छ संवैधानिक परिषदको भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। र त्यसै गर्दै यहाँ निर्वाचन सम्बन्धी क्षेत्र निर्धारण 86 मा 87 मा भाषा आयोग, त्यसै गर्दै यहाँ सङ्क्रमित अवस्था, यी सबै कुराहरू नगरपालिका महानगरपालिका यो कुराहरू पनि बुझ्न सक्नुहुन्छ। अब यहाँ हेर्नलाई एउटा महत्त्वपूर्ण कुरा के छ भनेपछि यहाँ धारा 288 मा नेपालको राजधानी काठमाडौँ रहेछ भन्ने कुरा यो बुझ्न एकदम जरुरी छ। अब कतिमा छ राजधानी भनेर सोध्यो भने धारा 288 मा व्यवस्था गरिएको छ काठमाडौँ हुने भनेर भन्ने यो कुरा बुझ्नु पर्यो। र यहाँ तल धारा 306 मा यहाँ एउटा कुरा हेर्नु होला, परिभाषा र व्याख्या भनेको छ। र यहाँ नगरपालिका भन्नाले कस्तो चिजलाई बुझिन्छ, त्यसै गरी सङ्घीय एकाइ भन्नाले केलाई बुझिन्छ र यो कुराहरू यहाँ छ। नगरपालिका भन्नाले महानगरपालिका र उपमहानगरपालिकालाई समेत सम्झनु पर्छ है त। त्यो कुराहरू तपाईँ यहाँ अध्ययन गर्नुहोला विस्तृत रूपमा। र यहाँ अन्तिममा चाहिँ भाग 35 मा के व्यवस्था छ भनेपछि संक्षिप्त नाम र प्रारम्भ खोजी र त्यसै गर्दै खारेजी यो सम्बन्धी व्यवस्था गरिएको छ। यो कुराहरू तपाईँले हेर्नुहोला। अब धारा 308 मा चाहिँ खारेजी सम्बन्धी व्यवस्था छ, अब धारा 307 मा संक्षिप्त नाम सम्बन्धी यो कुराहरू छ भन्ने कुरा यहाँ बुझ्न सक्नुहुन्छ। सो साथीहरू, आजको लागि भिडियो यति नै। मैले चाहिँ यस्तो सर्ट टर्ममा चाहिँ नेपालको संविधान विशेष कुराहरू, त्यसपछि भाग अनि त्यसपछि भाग धारा यो कुराहरू चाहिँ कतिमा पर्छ, के कुरा पर्छ, महत्त्वपूर्ण महत्त्वपूर्ण टपिकहरूलाई चाहिँ एकदम तपाईँको लागि अब फर्स्ट पेपरमा जीके आइक्यूमा आउने कुराहरू, त्यसै गरी सेकेन्ड थर्डमा पनि एकदम युजफुल हुने कुराहरू मैले चाहिँ यसमा चाहिँ अलिकति डिस्कस गरेको छु। यो पाउनका लागि अब अध्ययन गर्नका लागि तपाईँले यो भिडियोबाट पनि अब रोकेर अध्ययन गर्न सक्नुहुन्छ। र तपाईँ अब फेसबुकमा चाहिँ अब उहाँ फेसबुकमा जोइन हुनु होला, फेसबुक पेज रहेको छ लोकसेवा गोल भन्ने, लोकसेवा गोलमा तपाईँ जोइन हुनुभयो भनेपछि मैले त्यहाँ राखिदिएको छु सबै नोट्सहरू, त्यो कुराहरू तपाईँ हेर्नुहोला, अध्ययन गर्नुहोला। एकदम इम्पोर्टेन्ट कुराहरू छन् है त, यी तपाईँको लागि एकदम इम्पोर्टेन्ट छन्। नासु खरिदार अन्य जुनसुकै कुराको लागि पनि तपाईँले यहाँ अध्ययन गर्न सक्नुहुन्छ र फेसबुक पेज जोइन गर्नुहोला। यदि च्यानलमा नयाँ हुन्छ भने त्यहाँ सब्सक्राइब अवश्य पनि गर्नुहोला र आगामी दिनहरूमा कस्तो भिडियो चाहिन्छ त्यो चाहिँ कमेन्ट गर्नुहोला। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला।